नमस्कार। नेपाल टेलिकम चौथो तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 5 को समाधान भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? Option A 145 kilometre, option B 193 kilometre, option C 205 kilometre, option D 245 kilometre. नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 193 किलोमिटर। प्रश्न नम्बर 2, 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन्? अप्सन ए 2टा, अप्सन बी 3टा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 3टा। प्रश्न नम्बर 3, रातो मच्छिन्द्रनाथको जात्राको चलन कसले चलाएका हुन्? Option A Gudhakamdev, option B Mandev, option C Narendradev, option D Pratap Malla. सेतो मच्छिन्द्रनाथको चाहिँ प्रताप मल्लले हो भने रातो चाहिँ कसले हो त? यसको सही उत्तर अप्सन सी नरेन्द्रदेव रहेको छ। प्रश्न नम्बर 4, कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? Option A Prachandadev, option B Mandev, option C Anshuvarma, option D Narendradev. Kailashkut भवनको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी अंशुवर्मा। कैलाशकूट भवनको निर्माण अंशुवर्माले गरेका हुन्। प्रश्न नम्बर 4, प्रश्न नम्बर 5, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1903 कार्तिक 15, अप्सन बी विक्रम सम्वत 1993 जेठ 20, अप्सन सी विक्रम सम्वत 1616 भदौ 25 भाद्र 25, अप्सन डी विक्रम सम्वत 1825 आश्विन 25। गोर्खा राज्यको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी 1616, विक्रम सम्वत 1616 भदौ 25 गते। प्रश्न नम्बर 6, चण्डी पूजा कुन जातिमा प्रचलित छ? Option A Gurung, option B Thakali, option C Tharu, option D Rai. Chandi Puja कुन जातिमा प्रचलित छ? यसको सही उत्तर रहेको छ अप्सन डी राई। प्रश्न नम्बर 7, जागुनारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अप्सन ए प्यागोडा शैली, अप्सन बी स्तूप शैली, अप्सन सी शिखर शैली, अप्सन डी माथिको कुनै पनि होइन। जागुनारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको सही उत्तर अप्सन ए प्यागोडा शैली। प्रश्न नम्बर 8, हाल विश्वमा सबैभन्दा बढी पाइने बाघको प्रजाति कुन हो? Option A royal Bengal, option B Siberian, option C Sumatran, option D Malayan. हाल विश्वमा सबैभन्दा बढी पाइने बाघको प्रजाति कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए रोयल बङ्गाल हो। प्रश्न नम्बर 9, विकिपिडियाको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1976, अप्सन बी सन् 1994, अप्सन सी सन् 1998, अप्सन डी सन् 2001। विकिपिडियाको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2001। प्रश्न नम्बर 10, आसियानको कार्यकारी अङ्ग कुन हो? अप्सन ए विदेश मन्त्रीहरूको बैठक, अप्सन बी सचिवालय, अप्सन सी शिखर सम्मेलन, अप्सन डी कार्यकारी परिषद। आसियानको कार्यकारी अङ्ग कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए विदेश मन्त्रीहरूको बैठक। प्रश्न नम्बर 11, नेपालसँग दौत्य सम्बन्ध स्थापना गर्ने विश्वकै दोस्रो राष्ट्र कुन हो? अप्सन ए संयुक्त राज्य अमेरिका, अप्सन बी बेलायत, option C Bharat, option D चीन। पहिलो राष्ट्र बेलायत पहिलो राष्ट्र हो भने दोस्रो राष्ट्र कुन हो त? यसको सही उत्तर अप्सन ए संयुक्त राज्य अमेरिका रहेको छ। प्रश्न नम्बर 12, चार शहीद मध्ये सबैभन्दा कम उमेरमा मृत्युदण्ड पाउने शहीद को हुन्? Option A Gangalal Shrestha, option B Shukraj Shastri, option C Dharmabhakta Mathema, option D Dasharath Chand. चार शहीद मध्ये सबैभन्दा कम उमेरमा मृत्युदण्ड पाउने शहीद को हुन्? Gangalal Shrestha, Shukraj Shastri, Dharmabhakta Mathema, Dasharath Chand. Right answer option A Gangalal Shrestha. प्रश्न नम्बर 13, युरो कप 2024 को विजेता राष्ट्र कुन हो? युरो कप 2024 को विजेता राष्ट्र कुन हो? Option A Germany, option B England, option C Spain, option D France. England उपविजेता हो, उपविजेता इङ्ल्यान्ड रहेको छ भने विजेता राष्ट्र कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन सी स्पेन हो। स्पेनले युरोकप 2024 को विश्वकप सरी युरोकप 2024 को विजेता राष्ट्र स्पेन रहेको छ। प्रश्न नम्बर 14, नेपालको प्रथम महिला मुख्य सचिव को हुन्? नेपालको प्रथम महिला मुख्य सचिव को हुन्? Option A Liladevi Gartaula, option B Usha Nepal, option C Sushila Karki, option D Ansari Gharti Magar. Usha Nepal पहिलो महिला सिडिओ। त्यसै गरी सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश, अन्सारी घरती पहिलो महिला सभामुख। यसको सही उत्तर रहेको छ अप्सन ए लीलादेवी गर्तौला हो। नेपालको प्रथम महिला मुख्य सचिव लीलादेवी गर्तौला हुन्। प्रश्न नम्बर 15, नेपालको संविधानमा कति अनुसूची रहेका छन्? Option A 5, option B 6, option C 9, option D 12। नेपालको संविधानमा कति अनुसूची रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 9वटा। प्रश्न नम्बर 16, नेपालको तलका मध्ये कुन सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैन? Option A Hanuman Dhoka Darbar, option B Janaki Mandir, option C Bhaktapur Darbar, option D Changnarayan Mandir. यसको सही उत्तर रहेको छ अप्सन बी जानकी मन्दिर। प्रश्न नम्बर 17, एक गाउँ एक उत्पादन वान भिलेज वान प्रडक्ट कार्यक्रमको सुरुवात कुन देशबाट भएको? अप्सन ए रुस, अप्सन बी बेलायत, अप्सन सी चीन, अप्सन डी जापान। एक गाउँ एक उत्पादन ओबिओपी कार्यक्रमको सुरुवात कुन देशबाट भएको? एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन डी जापानबाट भएको। नेपालमा चाहिँ कुन जिल्लाबाट भएको छ? दोलखा जिल्लाबाट भएको। प्रश्न नम्बर 18, प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिने वैज्ञानिक को हुन्? Option A Newton, option B Archimedes, option C Galileo, option D Michael Faraday. प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिने वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी आर्किमिडिज हुन्। प्रश्न नम्बर 19, जलवायु परिवर्तन सम्बन्धी 28औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 कुन देशमा सम्पन्न भएको थियो? Option A Egypt, option B United Arab Emirates UAE, option C Italy, option D Spain. जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 कुन देशमा भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी युनाइटेड अरब इमिरेट्समा भएको थियो। प्रश्न नम्बर 20, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? Option A FAO, option B UNICEF, option C UNESCO, option D UNDP. नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए FAO। प्रश्न नम्बर 21, नेटवर्क आर्किटेक्चरभित्र पर्ने OSI मोडेलमा OST को फुल फर्म के हो? Option A operating system interface, option B operating system internet, option C optical system interconnection, option D open system interconnection. Right answer option D open system interconnection. प्रश्न नम्बर 22, सूचना प्रविधिमा सिजिएस, एमकेएस, एफपिएस र एसआई सिस्टम कुन कुन कुरासँग सम्बन्धित छन्? कुन कुरासँग सम्बन्धित छन्? अप्सन ए डिजिटल सुरक्षा, अप्सन बी मापन, अप्सन सी नेटवर्क संरचना, अप्सन डी क्लाउड सेवाहरू। राइट एन्सर अप्सन बी मापन। प्रश्न नम्बर 23, नेपाल टेलिकमको प्रमुख सेवाको नाम के हो? अप्सन ए मोबाइल सञ्चार, option B broadband internet, option C landline telephone, option D data सेवाहरू। नेपाल टेलिकमको प्रमुख सेवाको नाम के हो त? मोबाइल सञ्चार। अप्सन ए यसको सही उत्तर रहेको छ, मोबाइल सञ्चार रहेको छ। प्रश्न नम्बर 24, नेपाल टेलिकमको 4G सेवा कुन वर्षबाट सुरु गरिएको? अप्सन ए सन् 2016, option A 2016, option B 2017, option C 2018, option D 2019। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 2017बाट। नेपाल टेलिकमको 4G सेवा कुन वर्षबाट सुरु गरिएको? 2017बाट सुरुवात गरिएको हो। तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। अप्सन ए एकमा रहेको छ थार मरुभूमि युरोप महादेशमा पर्दछ। दुईमा रहेको छ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। अप्सन ए 1 र 2, अप्सन यहाँ टाइपिङ मिस्टेक भएर रहेछ, 1 र 2 हो, 1 र 2 दुवै ठिक। अप्सन बी 1 र 2 दुवै बेठिक। अप्सन सी 1 ठिक तर 2 बेठिक। अप्सन डी 2 ठिक तर 1 बेठिक। यसको सही उत्तर अप्सन डी 1 2 ठिक 1 बेठिक रहेको छ। थार मरुभूमि चाहिँ एसिया महादेशमा पर्दछ, यो भनाइ गलत छ, यो चाहिँ अमेरिका चाहिँ यो ठिक रहेको छ। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।